हेलो नमस्ते सेवा साथीहरू, म तिलक साम्पाङ किराँती। आज भने म साम्पाङहरूको ऐतिहासिक पृष्ठभूमि भएको खकलुङ साम्फेलुङ रुमालुङ क्षेत्रमा आएको छु र यहाँ लामो समयदेखि किराँत साम्पाङ राईहरूले संरक्षण गर्न खोजिरहेको खकलुङको जुन भूगोल क्षेत्रमा जहाँ एउटा नयाँ संरचना बनेको छ, त्यो संरचना लगभग डिपिआर अनुसारको पहिलो चरणको 1 करोड 60 लाखको बजेटको जुन किसिमको संरचना यहाँ अब तयारी भएर पनि त्यो फोहोरफ्राक भइसक्यो भन्ने सूचना छ र त्यो हेर्न म यहाँ आएको छु। र कस्तो किसिमको संरचना बन्यो र संस्थालाई अथवा समुदायलाई कति फाइदा हुने खालको संरचना बन्यो भन्ने विषयमा तपाईँ पनि टिका टिप्पणी गर्नुहोला। तर म मेरो तर्फबाट र मैले बुझेको पनि तपाईँलाई यो भिडियो मार्फत राख्नेछु। अन्तिमसम्म भिडियो हेर्नुहोला। तपाईँले अहिले देखिरहेको भिडियोमा यो चाहिँ खकलुङ चाहिँ हाम्रो साखेवा हो, पहिलो साखेवा ढुङ्गा हो र यो सँगसँगै जोडिएको थोरै संरचना यहाँ माथितिर छ। यो चाहिँ रुमालुङ यहाँ माथि भन्ने गर्छ र अहिले बनेको संरचना चाहिँ यहाँनिर छ। यो संरचना कस्तो बन्यो त भन्ने धेरै साम्पाङहरूको अथवा विभिन्न किसिमका चाहिँ क्षेत्रमा किराँत राईहरूको संस्कृति सम्बन्धी अध्ययन गर्ने अध्येताहरूको पनि चासोको विषय रहेको छ। र संसारभरि रहेका साम्पाङहरूले चाहिँ यहाँनिर चाहिँ आर्थिक सहयोग सङ्कलन गरेर यहाँ चाहिँ यो जमिनलाई चाहिँ जम्मा 35 लाख लगानी गरेर खरिद गरिएको हो भन्ने कुरा योभन्दा एक वर्ष अगाडिको भिडियोमा हामीले यहाँको सार्वजनिक कार्यक्रममा तपाईँहरूलाई जानकारी गराएको छौँ र तपाईँहरूले त्यो प्रत्यक्ष रूपमा भिडियो मार्फत हेर्नुभएको पनि छ। र यो संरचनाहरू कस्तो बन्यो भन्ने विषयमा तपाईँलाई म यहाँबाट देखाउन खोजिरहेको छु। अब एक्ज्याक्टली म उभिएको ठाउँ चाहिँ अहिले यो खकलुङ हो, खकलुङदेखि रुमालुङ हो होइन। यसको जमिनको क्षेत्र चाहिँ अझै तल पर्छ। जस्तो तपाईँ म ट्याक्कै तल एरियामा आउँछु तैँले अहिले यो भूगोल मुनि बस्दाखेरि पनि तपाईँको यो जमिनको अन्तिम लेभल चाहिँ यहाँ हो, जुन चाहिँ यो साखेवा ढुङ्गासँग रुमालुङ खकलुङसँग जोडिएको छ र जोडिएको चाहिँ ठ्याक्कै यो लेभल हो। तर यो संरचनाको हाइट चाहिँ कस्तो बन्यो भन्नुहुन्छ भने संरचना चाहिँ राम्रो बनाएको देखिन्छ। तलदेखि तपाईँहरूलाई म प्याराफिट देखाउँछु होइन, वाल यस्तो ल्याइएको छ र यसको हाइट चाहिँ धेरै माथि छ। अब खकलुङ रुमालुङको जमिन यो हो, यो लेभलदेखि नै माथि बनेको छ। अब यो जुन प्याराफिटमा बनाइयो यो एक किसिमको हेर्दाखेरि यो संरचनाले चाहिँ लगभग पार्किङ स्ट्रक्चरको लेभल हो भनेर भनिए तापनि यो लेभल हेर्दाखेरि परको संरचना चाहिँ ठिकै देखिन्छ। तर यो संरचना जुन बन्यो यो एकदमै चाहिँ गलत ढङ्गले बन्यो कि भन्ने कुरा मेरो अनुमान हो र तपाईँहरू भिडियो मार्फत पनि त्यो अनुमान लाउनु होला। अब यो लेभलसम्म फिलिङ ल्याउनु पऱ्यो भने त यो माथिल्लो ढुङ्गा त पुरिन्छ। यो रुमालुङ विशेष साम्पाङहरूले अहिले लगानी गर्ने भनेकै यो दुईवटा ढुङ्गा, एउटा खकलुङ एउटा रुमालुङ, यो माथिल्लो ढुङ्गा यो चाहिँ साम्पाङको पहिलो शाखा भनेको पनि हुनाले पनि यसलाई चाहिँ संसारभरिको साम्पाङहरूले यति धेरै आर्थिक सहयोग गरेर सङ्कलनको हिसाबले यो क्षेत्रमा एक किसिमको चाहिँ जमिन खरिदको विषयमा सफल बनेको देखिन्छ। अब तपाईँलाई म भिडियो नजिक लगेर देखाउँछु। यो संरचना बन्दै गर्दाखेरि यसको कम्पाउन्डको लेभल पनि आउँछ भन्ने एउटा कुरा छ। अब कम्पाउन्ड चाहिँ एक्ज्याक्टली यो बेसभन्दा होइन यति चाहिँ तपाईँको कम्पाउन्डको लेभल भनेर होइन यति फिलिङ गर्न मिल्ने लेभल चाहिँ यो हो, अथवा योभन्दा अझै हाइट भयो यतिको चाहिँ यो बेस भएर यहाँदेखि माथि चाहिँ कम्पाउन्ड बन्नुपर्ने थियो, त्यो र त्यो यहाँ देखिँदैन। यदि यो लेभलमा अझ चिसो त चुच्चो त तलै छ, यो लेभलमा फिलिङ गर्ने हो भने तपाईँ क्यामेराको लेभलबाट हेर्नु होला, यो माथिल्लो ढुङ्गा पुरै पुरिन्छ। जुन रुमालुङ जो साम्पाङहरूको ऐतिहासिक पृष्ठभूमिसँग जोडिएको रुमालुङ पनि चाहिँ यो फिलिङ गर्दाखेरि पुरिने अवस्था देखिन्छ। अब यो डिपिआर बनिसकेपछि नयाँ बनेको नक्साले कस्तो किसिमको यो संरचनालाई अझै संरक्षण गर्ने हो भन्ने कुरा अनुमान लाउनु होला तपाईँ पनि। मेरो अनुमान र मेरो बुझाइमा एउटा प्याराफिटको लेभल पनि हेरौँ। यहाँ यस्तो हेर्दा पनि चाहिँ नै यो लेभल झन्डै ठिक छ कि अझै 2-3 फिट चाहिँ अग्लो हो भन्ने झन्डै देखिन्छ र यताको लेभल धेरै माथि गएको छ। यो फिलिङ गर्दाखेरि कम्पाउन्ड त माथि बस्ने हो, फिलिङ गर्दा पनि कमसेकम यो चाहिँ यो फिलिङले चाहिँ यो खकलुङ रुमालुङ चाहिँ ओझेलमा पर्न देखिन्छ। अब तपाईँलाई उतापट्टिको एङ्गलबाट म गरेर देखाउँछु। यो संरचना 1 करोड 60 लाखमा बन्दै गर्दाखेरि कति सफल र कति पुरातात्विक क्षेत्रलाई संरक्षण गर्ने तरिकाको बन्यो र यो पहिलो चरणको बजेटको विषयमा तपाईँ पनि भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँ पनि यो बारेमा बोल्न सक्नुहुनेछ र मैले बुझेको कुरा फेरि पनि तपाईँलाई दोहोऱ्याउँदैछु, म त यहाँबाट देखाउनेछु।
म अहिले यो वल्लो ट्र्याकमा ठ्याक्कै आइपुगेको छु, जुन यहाँदेखि उता चाहिँ पार्किङ भन्ने कुरा छ। यहाँ माथि एउटा ठुलो होइन, एउटा ठुलो गेट बन्छ भनेको छ, त्यो इन्ट्रान्स हो। त्यो पछि यहाँभित्र पार्किङ हो। अब पार्किङको लेभललाई हेर्दाखेरि यो फिलिङ गर्न अझै बाँकी छ। अब यो लेभलमा फिलिङ गरेर माथि कम्पाउन्ड अझै उठ्नलाई कस्ता किसिमको संरचना बन्नुपर्ने हो। अब फिलिङ गरियो भने यो लेभल हेर्नु तपाईँ आफै पनि, म धेरै तल डाउन छु। यो फिलिङ लेभल हेर्ने हो भने यसको फिलिङ हेर्दा पनि यो ढुङ्गा पुरिने गर्छ। यो रुमालुङ ढुङ्गा जो ऐतिहासिक ढुङ्गा, जो ढुङ्गालाई यहाँ संसारभरिको साम्पाङहरूले आफ्नो ऐतिहासिक पृष्ठभूमि ठाउँ हो भनेर उनीहरूले एक किसिमको लगानी गरेको अवस्था हो। अब त्यो लगानी हेर्दै जाँदाखेरि पनि कमसेकम त्यो लगानी ढुङ्गालाई र सांस्कृतिक एउटा क्षेत्रलाई गरिएको हो भन्ने बुझिन्छ। तर यहाँ अहिले आएर एक्ज्याक्टली त्यो छैन। अहिले चाहिँ के भयो, यो पार्किङ लेभल पनि होइन, जुन अहिले यो ग्याबिङ जालीको के भन्छ, यो मेसिन वालको कुरा जुन अहिले टेन्डर प्रक्रियाबाट बनेको छ, यो बिल्कुलै गलत ढङ्गमा बन्यो कि भन्ने कुरा पनि देखिन्छ। र अहिले यो संरचना बनिसकेपछि अब यतिकै छोड्ने हो कि के बन्ने हो भन्ने कुरा अझै अस्पष्टता छ, स्पष्ट छैन। र तपाईँलाई यतापट्टि म पल्लो भाग देखाउँछु, जुन पार्किङ क्षेत्र बन्नुपर्ने ठाउँ। यो क्षेत्र धेरै तल डाउन बनेको छ। अब यो फिलिङ छैन। अब यो पल्लो छेउमा गएर म तपाईँलाई एउटा भिडियो फेरि देखाउँछु। यो जमिनको खकलुङ रुमालुङको जमिनको एकदमै पश्चिम क्षेत्रमा छु र यो वाल यसरी उठाइएको छ। यो चाहिँ पुरानो बाटो, यो चाहिँ बाजे पुर्खाहरूले पुरा रोड बन्न अगाडि यो बाटो चाहिँ बाजे पुर्खाले प्रयोगमा ल्याएको बाटो हो होइन। यो बाटो अहिले यहीँ मिसिएको छ। यसको लेभल चाहिँ माथि रुखसम्म थियो होइन, तर यो चाहिँ मिसिएर अहिले यहीँभित्र फिलिङ गरिएको रहेछ। यसको वाल काम भएको छ। यो अब कस्तो बन्यो भन्ने कुरा अब तपाईँहरूले टाढाबाट त देख्न सक्नुहुन्न, तर मैले नजिकबाट देख्दाखेरि तपाईँले भिडियो जुम गरेर म देखाइरहेको छु। यहाँ मेसिनरी वालहरूको ग्यापहरू पनि प्रशस्तै देखिन्छ यहाँनिर है। यहाँ हेर्नुहोस्, यहाँ अझै क्यामेराले देखेन होला होइन। अब यो ग्यापहरू छ। यो सँगसँगै यहाँनिर उठेको मेसिनरी वालको टुप्पो है। अब यो यति टुप्पो अग्लाइमा छ, क्यामेरा तपाईँकै अगाडि छ। अब उयो रुखबाट यसो चाहिँ गेट गएर यहाँ पार्किङ बन्ने हो। यो लेभल फिलिङ हेर्दाखेरि ठिकै छ, वाल चाहिँ यति अग्लो हुँदैन जस्तो लाग्छ मलाई। अब यो फिलिङ लेभल हेऱ्यो भने हाम्रो कहाँ पुग्छ त, यहाँ पुग्छ टप लेभल। अब यो लेभल क्यामेराको लेभलमा तपाईँ हेर्नुभयो भने खकलुङ रुमालुङ चाहिँ ठ्याक्कै पुरिने सम्भावना देखिन्छ। अब यो मेसिनरी वालदेखि माथि कम्पाउन्ड पनि छ भन्ने कुरा मैले चाहिँ हामीले डिपिआरमा बुझेको हो। अब यो कस्तो संरचना भनौँ, कसको गल्ती हो त? यो संरचना बन्दै गरेको संरचना यतिकै छोड्ने हो भने यसमा कमी कमजोरी कसको हो, यो बारे पनि अब एउटा चर्चाको विषय, एउटा बहसको विषय आएको छ होइन। अब तपाईँलाई म भिडियो देखाउँदै जान्छु, तपाईँ आफै पनि हेर्दै जानुहोला। यो कम्पाउन्डले अथवा यो मेसिनरी वालको लेभलमा हामीले फिलिङ गर्दाखेरि यो रुमालुङ हो, यो ढुङ्गाको लेभलमा फिलिङ गर्दाखेरि पनि यो कम्पाउन्डको लेभल गर्दाखेरि त्यो रुमालुङ के देखिन्छ त, के रहन्छ त? तपाईँलाई म देखिएन होला, जुम गरेर देखाउँछु। यो रुमालुङ ढुङ्गा हो होइन। यो ढुङ्गाको लेभल हेरेर यो मेसिनरी वालको लेभल हेऱ्यो भने तपाईँ के देख्नुहुन्छ? के यो सम्भवतः यो ढुङ्गा पुरिँदैन? पुरिन्छ अभियसली। अब म माथि गएर त्यो ठेकटाकपट्टा कम्पनीको एउटा सानो सूचना पार्टी छ, त्यो तपाईँहरूलाई म देखाउँछु। र त्यहाँदेखि परसम्म एउटा चाहिँ मेसिनरी वालै काम भएको छ, त्यो पनि तपाईँहरूलाई देखाउँछु म। अहिले ठ्याक्कै चाहिँ म रुमालुङ ढुङ्गाको छेउमा आइपुगेको छु। माथि जान्छु भनेको थिएँ, म थोरै जान सकिनँ, यहाँ भिडियो बनाऊँ भनेर। यहाँनिर देख्नु भएको छ रुमालुङ, जुन चाहिँ एउटा सानो प्लेट पनि खकलुङको रुमालुङको नाम पनि लडिरहेको छ, जुम्लेखाको झन्डा पनि लडिरहेको छ है। अब यो ढुङ्गा यसरी पुरिएको छ यहाँ होइन, यो ढुङ्गा यसरी पुरिएको छ। अब यो ढुङ्गाको लेभलमा परको वाल हेरौँ, हेर्नुहोस् है परको वाल। अब त्यो वालमा हामीले फिलिङ हेर्दा पनि होइन, यो फिलिङ गर्दा पनि यो ढुङ्गा चाहिँ पुरिने देखिन्छ है। अब यो त्यही गरी यो क्यामेरा लेभल तल डाउन राखेको छु मैले, अहिले हेर्नु होला। यहाँदेखि तलको वालको लेभल हेर्नुहोस्, यो वालको लेभलमा फिलिङ गर्यो भने यो रुमालुङ ढुङ्गा के संरक्षण रहन्छ त? के साम्पाङहरूले यति धेरै लगानी गरेर देश विदेशबाट लगानी गरेको खकलुङ रुमालुङ संरक्षण होला त? प्रश्न धेरै छ। अब यी गल्ती कहाँ भयो भन्ने कुरा म तपाईँलाई भन्न गइरहेको छु। यो भिडियोको लगभग अन्तिम चरणमा म तपाईँलाई यो विषयमा थोरै यसको टिक्का टिप्पणी म तपाईँलाई राख्छु। र अहिले ठ्याक्कै म आइपुगेको चाहिँ यहाँनिर यो चाहिँ गेट बन्ने हो। यहाँ चाहिँ एउटा ठुलो गेट छ, यहाँ वाबुकहरू छ, चन्डा चिन्डो भनौँ न। र यहाँ चाहिँ विभिन्न किसिमको किराँतीहरूको संरचना यहाँ झल्किने टाइपको एउटा गेट बन्दैछ। त्यो पछि यहाँबाट घुमेर तलतिर यता चाहिँ यो जाने हो, तपाईँको पार्किङ स्ट्रक्चर बन्ने हो। र यो पार्किङ स्ट्रक्चर बन्दाखेरि यहाँको ठ्याक्कै लेभल हेर्दा पनि हामी के देख्छौँ भने यो लेभलभन्दा यो ग्रेड डाउन चाहिँ यताको रुमालुङ छ। त्यसो भएको हुनाले यो हेर्दा पनि रुमालुङ फेरि पुरिने अवस्थामा देखिन्छ। र यसले चाहिँ संरक्षण हो कि यसलाई चाहिँ एक किसिमको चाहिँ कार्ययोजना अथवा जुन किसिमको आयोजना सुरु हुँदाखेरि संस्थापकको कमजोरी हो अथवा टेन्डर प्रक्रियामा गइसकेको, ठेक्का प्रक्रियामा गइसकेको समयमा एउटा चाहिँ प्राविधिकहरूको कमजोरी हो। यो तपाईँले पनि मेरो भिडियो मार्फत र स्थलगत आएर यसको अध्ययन गर्नुपर्ने हुन्छ र यो बारेमा तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। अब अहिले संसारभरि किराँत साम्पाङ राई जुम्लेखा नेपालको अन्तर्राष्ट्रिय सङ्गठनहरू छ, यहाँहरूले पनि यो विषयमा चासो राख्नुपर्छ। र यो अहिले ठ्याक्कै यो पूर्वबाट आएको एउटा सडक हो। यो जोडिने चाहिँ केपिलासगढी वार्ड नम्बर 2 र 1 पनि हो। र यहाँबाट केपिलासगढी वार्ड नम्बर 4 र यो वार्ड नम्बर 3 हो र 5 हुँदै सुङदेल दिपसुङसँग जाने यो सडक हो। र अहिले म त्यो सडकमा ठ्याक्कै उभिएको छु। र म तपाईँलाई भन्नुपर्दाखेरि अहिले यहाँनिर एउटा सूचना पार्टी बोर्डमा आइपुगेको छु, म तपाईँलाई देखाउन खोजिरहेको छु। यहाँ सूचना पार्टी बोर्डमा चाहिँ के लेखेको छ भन्नुहुन्छ भने, होइन, कोशी प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय, पूर्वाधार विकास निर्देशनालय, पूर्वाधार विकास कार्यालय खोटाङ दिक्तेल आयोजना सूचना पार्टी भनेको छ। आयोजनाको नाम खोटाङ जिल्ला केपिलास गढी गाउँपालिका वार्ड नम्बर 3 खकलुङ साम्फेलुङ सांस्कृतिक मुन्दुङ पार्क भनेर लेखेको छ। अनि यहाँ चाहिँ तपाईँको खोटाङ जिल्ला अब यस्तै छ। यो कम्पनी कसले पार्यो भन्ने कुरा छोडिदिउँ मैले। यो चाहिँ 82-83को बनाएर रहेछ। यहाँ तल हेर्नु, ठेक्का 2010मा 10/6मा सम्झौता भएको रहेछ। अनि यसो सम्पन्न गर्नुपर्छ 83/2/31 अथवा जेठ महिनाभित्र। अनि यसको निर्माण व्यवसायको नाम चाहिँ डिजी निर्माण सेवा भनेर भनेको छ। अनि यहाँ चाहिँ के भन्छ, आयोजना मुख्य क्रियाकलाप भनेको चाहिँ मेसिनरी पर्खाल मात्रै छ। 1 करोड 60 लाखको बजेटमा मेसिनरी वाल, वाह क्या बात है। यो प्रदेश सरकारको के भन्छ पूर्वाधार विकास मन्त्रालयको कर्मचारीले बनाएको एउटा डिपिआर, एउटा चाहिँ के भन्छ त्यो इस्टामेट। अनि किराँत साम्पाङ राई जुम्लेखा नेपाल केन्द्रीय समितिले यहाँ चाहिँ एउटा सामाजिक अभियान खकलुङ संरक्षण गर्ने भनेर बनाएको एउटा अभियान, जुन अभियानबाट संसारभरिको साम्पाङहरूले 35 लाखभन्दा बढी जमिन पैसा उठाएर यहाँ चाहिँ त्यो चन्दा सङ्कलनबाट यो जमिन खरिद गरिएको। अनि संरचना कस्तो बन्दैछ त तपाईँलाई ठ्याक्कै म यहाँ देखाउँदैछु। अब किराँत साम्पाङ र जुम्लेखा नेपालको जमिन म तपाईँलाई देखाउँछु यहाँबाट। यो चाहिँ पुरानो हाम्रो के हो भन्दा चौतारा थियो, यो चाहिँ अहिले चाहिँ टोटल्ली डिस्पोज भइसकेको छ। यहाँ एउटा पिपल थियो, त्यो लड्यो होइन। यो बाटो हो तेर्छो, यो तेर्छो बाटो हो। र यो बाटो हुँदै चाहिँ तपाईँको यहाँ चौताराहरू थियो, यो भत्किएछ अहिले। र यो देखिरहनु भएको जुन छ सिंहली पहेँलो जरा, त्यो चाहिँ यो पुरानो बाटोको लिक हो, ट्र्याक हो। म तपाईँलाई क्यामेरा घुमाएर देखाउँछु। यो पहेँलो रुख छ र यहाँदेखि यताको बाटो, यो भित्ताभित्र सिंहलीको बाटो र यो बाटो चाहिँ पुरानो लिक हो। अब यहाँदेखि तल चाहिँ लिक चाहिँ के पर्छ भन्दा किराँत साम्पाङ र जुम्लेखा नेपालले खोकलुङ रुमालुङ साम्फेलुङको लागि खरिद गरिएको जमिन। अब यो जमिन कति ग्याप छोड्यो यो मेसिनरी वालले, यो ठ्याक्कै खोकलुङ त्यहाँ भयो, रुमालुङ यो भयो र यहाँदेखि माथिको जमिन कुरा म तपाईँहरूलाई गर्दैछु। अब म अहिले तल फिल्डमा गएर तपाईँलाई उता पनि देखाउँछु, त्यहाँको जमिन भाग कति छोडिएछ, मेसनरी वाल छोड्न मिल्थ्यो या मिल्दैन थियो, अथवा डिपिआरको मापदण्ड, डिपिआरको नक्सा कस्तो थियो, अथवा चाहिँ नि यो नयाँ इस्टिमेट बन्दाखेरि किन यति जमिन छोड्यो भन्ने प्रश्न पनि यहाँ उठ्छ। मुस्किलले म तल झरेको छु। अब पुरानो बाटोको लिक यहाँदेखि माथि हो, यहाँ चाहिँ एउटा गोरेटो बाटो थियो पुरानो, र यही बाटो हुँदै यो बरपिपल रोपिएको। अब जमिन यहाँ हेर्नुहोस्, जमिन ग्याप कति छ यहाँ होइन, तपाईँ हेर्न सक्नुहुन्छ पुरै यहाँ जमिन लगभग तपाईँको यहाँदेखि तल 5 मिटर समथिङ, 6 मिटर समथिङ छोडिएको छ आफ्नो जमिन। यहाँ पुरै यहाँ चाहिँ के छ त, गहिरो छ है। अब यो गहिरोभित्र चाहिँ नि अब यति धेरै जमिन यहाँ छोडियो, यो फिलिङ यो गहिरो जमिनभित्र फिलिङ पनि देखिँदैन है। अब यहाँनिर हातै टाङ्ने भने पनि हेर्नुहोस्, 1 फिट, म 5 फिट 7-8 इन्च हो। अब यता यो भेटिँदैन भनेपछि म यहाँ 10 फिट जति जमिन चाहिँ यहाँ छोडिएको अवस्था छ है। तपाईँहरूलाई म के देखाउनु खोजेको भने खोकलुङ रुमालुङ साम्फेलुको नाममा खरिद गरिएको जमिन यो वालदेखि पनि मास्तिर भाग झन्डै झन्डै तपाईँको 10 फिट 15 फिट जति छोडिएको छ। यहाँनिर 15 फिट जति चाहिँ जमिन, 15-20 फिटै भनौँ, यहाँ जमिन छोडिएको छ। हेर्नुहोस् कति छ होइन, यहाँ हेर्नुहोस् मै कति छु, 5 फिट 8 इन्च, यहाँदेखि तल त्यति नै होला, अब यहाँदेखि पनि त्यति होला। 15 फिट जमिन छोडेर यो वाल बनाइएको छ। यो वाल बनिरहँदाखेरि संरचना त राम्रो बन्यो कि बनेन त्यो त अब डिपिआर र त्यसको उयसले हेर्दा थाहा भइहाल्छ। तर खोकलुङ रुमालुङको जमिन किन यति धेरै छोडियो यहाँ, प्रश्न यहाँ छ। त्यहाँ 20 फिट जतिको छ, यहाँनिर तपाईँको त्योभन्दा नि बढी जमिन यहाँ छोडिएको छ। यहाँनिर त्यो सिमानाको बाटो यहाँदेखि माथि हो, यो यहाँदेखि यता माथि बाटो हो, सिमाना हो। यो सिमाना जमिनदेखि तलको जमिन यति चाहिँ किन छोडियो, किन? यो किराँत साम्पाङ र जुम्लेखा नेपालको विशेष गरी केन्द्रीय अध्यक्ष वीरकाजी राई लगायतका पदाधिकारीलाई म प्रश्न गर्न चाहन्छु। किराँत साम्पाङ राईहरूका लागि ऐतिहासिक पृष्ठभूमि संरक्षणको लागि तपाईँहरू खट्नुभयो, हामी पनि खटेका छौँ, यहाँ कार्यक्रम गर्दा हामी पनि खटेका छौँ, आर्थिक सङ्कलन हामी पनि जुटाएका छौँ। तर जमिन खरिद गरिसकेपछि यो भूगोलमा संरचना बन्दै गर्दाखेरि यति 20-25 मिटर जमिन चाहिँ किन छोडियो, के को लागि छोडियो? तपाईँलाई प्रश्न छ, तपाईँले यसको उत्तर दिनुपर्छ। मलाई होइन, संसारभरि छरिरहेको साम्पाङहरूलाई यसको प्रश्नको उत्तर तपाईँले दिनुपर्छ, किन छोडियो होइन? अब यहाँनिर यति वाल भइसकेपछि म अहिले माथि चढ्दैछु, कम्पाउन्डको कुरो भयो। यहाँ जुन जमिन देख्नु भएको छ, यो पुरानो जमिन, अहिले त मसँग फोटो छैन होइन, तर पुरानो जमिन हेर्ने हो भने यसको बाटो भनेको यो भित्तादेखि माथि हो खास चाहिँ होइन। यो ठुलो ढुङ्गा थियो एउटा, यो देखिरहनु छ थोरै ढुङ्गा, यो ढुङ्गादेखि यस्तो हिँडेर गएर माथिबाट बाटो थियो। यो सिमलीको रुख जुन छ, यो सिमलीको रुख, यो रुखदेखि मासतिर यसो बाटो गएर एउटा ठुलो ढुङ्गा छ, यो पुरिएको छ होइन, यो ढुङ्गा पुरिएको छ, यो ढुङ्गादेखि मासतिर बाटो थियो। भनेपछि यहाँ 20 मिटरभन्दा होइन, यहाँ त 25 मिटरभन्दा बढी जमिन के को लागि छोड्नु भयो? मलाई लाग्छ डिपिआरमा के हामीले पारित गरेको थियौँ भने यहाँनिर अलिकति यस्तो सी टाइपको एउटा भित्ता जस्तो जमिन थियो, जमिनलाई चाहिँ मेसिनरी वाल हालेर त्यहाँदेखि माथि चाहिँ त्यहाँ त्यो मेसिनरी वालमाथि चाहिँ हामीले चाहिँ के गर्नु पर्थ्यो भनेदेखि त्यहाँ चाहिँ केही किसिमको बोर्डहरू राखौँ भन्ने कुरा थियो। त्यो बोर्डहरू राख्ने स्पेस किन भएन र जमिन किन छोडियो? तपाईँ देख्नुहुन्छ जमिन यहाँसम्म पर्छ, यो पुरै जमिन हो, वाल यहाँ हालिएको छ, कम्पाउन्ड पछि यहाँ बन्ला। भनेपछि यो संरचना बन्दै गर्दाखेरि केन्द्रीय कमिटीले यसको अनुगमन र डिपिआर अनुसारको काम किन भएन?
प्रश्न तपाईँलाई म गर्न चाहन्छु। अब योजनाको कुरा थोरै गरौँ। ठेक्का प्रक्रियामा जानुभन्दा अगाडि हामीसँग जम्मा 3टा डिपिआरको नक्साको एउटा ठेली छ। एउटा केपिलासगढी गाउँपालिकासँग, एउटा किराँत साम्पाङ र जुम्लेखा नेपाल केन्द्रीय कमिटीसँग र अर्को पूर्वाधार विकास मन्त्रालयसँग रहन्छ भन्ने कुरा सूचना प्राप्त भएको छ। टेन्डर आह्वान भइसकेपछि किराँत साम्पाङ र जुम्लेखा नेपालले केन्द्रीय कमिटीले विशेष गरी चाहिँ टेन्डर आह्वान हुनुभन्दा अगाडि पूर्वाधार विकास मन्त्रालयसँग सम्पर्क कतिचोटि गर्यो र त्यो डिपिआर अनुसारको र यो संरचना छोड्ने विषयमा कति क्लियर भयो भन्ने प्रश्न यहाँ आउँछ। जहाँसम्म मलाई लाग्छ त्यतिखेर आउनुहुँदाखेरि तपाईँहरू कोही पनि जानु भएन, त्यही भएर चाहिँ एक किसिमको चाहिँ प्राविधिकले यो किसिमको चाहिँ एक नक्सा बनाए, त्यो नक्साको आधारमा यो बनाऊ। तर यहाँ साम्पाङहरूको अस्तित्वसँग जोडिएको जमिन 20-25 मिटरदेखि माथि कम्पाउन्डभन्दा बाहिर छ, किन? यो उत्तरदायी जुम्लेखा भन्नुपर्छ। अब तपाईँलाई यो मेसिन वालको भित्तातर्फको भाग देखाउँछु। यसमा ठिक छ, काम बन्यो, यो ठुलो कुरो भएन। अब यसको केही समस्याहरू त रहन्छ होला, तर यसको फाउन्डेसनकै लेभल हेर्दा नि म तपाईँलाई थोरै तलबाट देखाउँछु। अहिले चाहिँ वालको बारेमा हेर्नु होला। मेसिन वाल ठिक छ, यो हालिएको छ, काम गर्ने साथीहरूले गरे, यसमा ठेकदारहरूले पनि गरे होइन। तर जुम्लेखाले अथवा केन्द्रीय समितिले यो विषयमा कति चासो गर्यो, मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि यो विषयमा कतिसम्म मैले चाहिँ यसको पहल गरेँ भन्ने कुरा म तपाईँहरूलाई भिडियोमा राख्छु अब केही समयपछि। अब अहिले म तपाईँलाई भन्दैछु, यो रुमालुङ ढुङ्गा होइन, जो चाहिँ खकलुङ तल्लो हो, तल्लो खकलुङ पर्छ किराँत साम्पाङ राईहरूको साखेवा यो रुमालुङ। र म यति कम्पाउन्डमाथि छु। अब तपाईँले एकदमै क्यामेरा तल म लेभलमा राखेँ, हेर्नुहुन्छ भने रुमालुङको लेभलमा त्यसको ढुङ्गाको टाउको लेभलमा चाहिँ यहाँ चाहिँ साखेवा लेभलमा चाहिँ यो स्ट्रक्चर बनेको छ, हेर्नु होइन। यो स्ट्रक्चर यति तल हामीले माथि यति धेरै उठाइयो। अब यो पछि यो ढुङ्गालाई त पुर्ने पक्कै होइन होला नि त, यसलाई संरक्षण गर्ने होला। संरक्षण गर्दाखेरि होइन, यहाँ संरक्षण गर्दाखेरि त यहाँ पूजा गर्नुपर्ने हुन्छ, साखेवा सिली नाच्नु हुन्छ, साखेवाको पूजा गर्नुपर्ने हुन्छ भनिसकेपछि यो रुमालुङको लेभलबाट मात्र मेसिन वालको लेभलमा हामीले लेभल हिँड्दाखेरि त्यो पहिरो जाने हुन्छ, दुई स्टेप जस्तो तपाईँको 2-3 मिटर हाइटमा त्यो वाल हुन्छ। किन भयो, कसरी भयो? अब विश्वभरिको छरिएर सम्पेको साम्पाङहरूले यो बारेमा चासो लिनुपर्छ, कहाँ गल्ती भयो, किन चुकियो भनेर। यो संरचनालाई हामीले के कमाइ खाने भाँडो बनायो यो, कि हामीले यसलाई चाहिँ कुनै पार्टीको एउटा झोलेको चाहिँ एउटा यो चाहिँ क्षेत्र बनाउनु खोजेको हो? होइन, डेफिनेटली होइन। त्यसो भएको हुनाले किराँत साम्पाङ र जुम्लेखा नेपालका पदाधिकारीज्यूहरू, तपाईँहरू यो बन्दै गर्दाखेरि कतिचोटि आउनुभयो यहाँ अनुगमन गर्न? यो संरचना बन्दै गर्दा कतिचोटि अनुगमन आउनुभयो? कतिपटक संरचनाको बारेमा पूर्वाधार विकास मन्त्रालयका चाहिँ प्राविधिकसँग मिटिङ बस्नुभयो, केपिलासगढी गाउँपालिकाका प्रशासक अधिकृतसँग, प्रमुखसँग कतिचोटि मिटिङ बस्नुभयो? अब उत्तर दिनुपर्छ तपाईँहरूले उत्तर दिनुपर्छ। अब यो विषयमा मैले एउटा छुटाउनु खोजेको कुरो के भने, एउटा भिडियो तपाईँलाई यहाँबाट देखाउँछु। यो योजना सुरु हुनु, फाउन्डेसन काम के भन्नु अलिक सुरु भएको बेला म यहाँ आइपुगेको थिएँ। मैले 3 दिन होल्ड गरेर किराँत साम्पाङ र जुम्लेखा नेपालको केन्द्रीय अध्यक्ष वीरकाज राईलाई बोलाएँ। त्यतिखेर निरकुमार राई वडा अध्यक्ष, वार्ड नम्बर 1 केपिलासको वार्ड नम्बर 1 अध्यक्ष हुनुहुन्छ, वार्ड नम्बर 3 केपिलास गाउँपालिकाका हाम्रो तुलाराम राईज्यू वडा अध्यक्ष हुनुहुन्छ। उहाँहरूलाई यहाँ राखेर वीरकाज राई राखेर मैले प्रश्न गरेको छु, कस्तो संरचना बन्छ त, के का आधारमा बन्छ त? तर उहाँलाई मैले यो सूचना दिएर पनि 3 दिन कुरेँ, 3 दिनपछि उहाँ आउनुभयो र त्यो एउटा सानो भिडियो उहाँकै मैले शब्दमा, उहाँकै आफ्नो विचारमा, संस्थाको नेतृत्वको लिडरको एउटा चाहिँ प्लानिङमा मैले यो कुरा राखेको छु। तपाईँलाई राख्दैछु छोटो क्लिप, हेर्नु होला त्यो पनि। अब यो संरचना कस्तो बन्यो फेरि।
ढकाल भन्ने साथी हुनुहुन्छ भन्ने सुन्यो र मैले भर्खरै उहाँसँग सम्पर्क गरेँ। हाम्रो डिजाइन र इस्टिमेट अनुसार र यसको क्वालिटी अनुसार चाहिँ काममा तलमाथि गर्नुहुन्न। हामी स्थानीय सरोकार लगायत हामी यहाँ सम्बन्धित यसका सबै नागरिकहरू, यस सरोकारवालाहरू, हामी यसका निम्ति चाहिँ हामीले सधैँ खबरदारी गर्नुपर्छ। समयमै काम रहोस्, क्वालिटीको गुणस्तरको होस्।
मित्रहरू, म तिलक साम्पाङ किराँती अहिले खकलुङ रुमालुङ साम्फेलुङ क्षेत्रको सङ्ग्रहालयको स्थल अनुगमनमा हामी छौँ। अहिले चाहिँ हाम्रो जुमलेखा केन्द्रीय अध्यक्ष वीरकाजी राईज्यू पनि यो क्षेत्रमा अनुगमन गर्न आइसक्नु भएको छ। र विशेष यो फाउन्डेसनको विषयमा कुरा गर्नुपर्दाखेरि केपी लक्सरी वार्ड नम्बर 3 का वडा अध्यक्षज्यू र केपी लक्सरी वार्ड नम्बर 1 का अध्यक्ष निरकुमार राईज्यू लगायत सम्पूर्ण बुद्धिजीवी मित्रहरू पनि उपस्थित भएको छ। यो 1 करोड 60 लाखको सङ्घीय सरकारबाट चाहिँ बजेट आएको थियो, फर्स्ट बजेट जम्मा 10 करोडको प्रोजेक्टमा। त्यो सम्बन्धीको यो फाउन्डेसन बन्दै गरेको क्षेत्रमा अहिले संस्थागत स्थलगत अनुगमन भन्नुपर्छ। र संसारभरि रहेका साम्पाङहरूले अब यो 15 रुपियाँ जमिन खरिदको लागि उहाँहरूले जुन एक किसिमको बजेट दिनुभएको छ, त्यो बजेटको आधारमा यो जमिन खरिद भएको हो। र अहिले यो फाउन्डेसन फर्स्ट फेजको योजना कस्तो बन्ने हो भन्ने विषयमा पनि यहाँनिर अध्ययन अनुगमन सबै ठेकदारहरूको उपस्थितिहरू पनि देखिँदैन। र यो कस्तो बन्ने हो भन्ने विषयमा फेरि म तपाईँलाई अलिक पर गएर भिडियो देखाउँछु। अहिलेको फाउन्डेसनको आधार यस्तो छ। र अहिले म यहाँ हाम्रो केन्द्रीय अध्यक्षसँग छु, उहाँको बारेमा योजनाको बारेमा थोरै बुझौँ। अध्यक्षज्यू नमस्कार।
ए नमस्कार सेवा।
अहिले यो सङ्ग्रहालय बन्ने जुन किसिमको तयारी देखिन्छ, खास तयारी के के विषयमा संरचना बन्ने रहेछ?
हाम्रो खास यो खकलुङ साम्फेलुङको हाम्रो परियोजना अन्तर्गतको कामहरू हो। हाम्रो यो दीर्घकालीन रूपबाट हामीले धेरै कामहरू गर्नु छ। यसको हाम्रो डिपिआरको बजेट अनुसार 15-17 करोडको बजेटको इस्टिमेट छ। अहिलेलाई हाललाई चाहिँ हाम्रो 1 करोड 60 लाख केन्द्रबाट छुटिएको बजेट अन्तर्गत अहिले चाहिँ विभिन्न कामहरू गर्नु छ। अहिले चाहिँ सुरुवात चाहिँ यहाँ हजुरले देखिरहनु भएको छ, यहाँ यो चारैतिर घेराबार बार बार्ने भन्ने छ। यसलाई चारैतिरबाट राउन्डली चाहिँ अलिकति बलियो कङ्क्रिट गरेर फलामको ठुलो पोल हालेर अब चारैतिरबाट चाहिँ बारिसक्ने, घेराबार हालिसक्ने र त्यहाँनिर चाहिँ मुख्य द्वार बनाउने, गेट बनाउने भन्ने प्लान अनुसार अहिलेलाई इस्टिमेट डिजाइन चाहिँ त्यो भएको छ। यहाँ डिपिआर अन्तर्गत त हाम्रो धेरै कामहरू गर्नु छ। जस्तो यहाँ राष्ट्रिय सङ्ग्रहालय बनाउने छ, अतिथि गृह बनाउने, आवास गृह बनाउने भन्ने छ, अफिस बनाउने भन्ने छ, यहाँ पारुवा सुम्निमाको मूर्तिहरू बनाउनु छ, त्यसमा ढोल झ्याम्टाको मूर्ति बनाउनु छ। यहाँ हाम्रो खास गरी साम्पाङहरूको सबैभन्दा अगाडिको पुस्ता हाम्रो अग्रजहरू, हाम्रो चेप्जु जिजुहरू कस्तो हुनुहुन्थ्यो उहाँहरूको अनुसन्धान गरेर उहाँहरूको मूर्ति बनाउनु छ। यहाँ पार्क, यहाँनिर एउटा पार्क बनाउनु छ। यी दुईटा हजुरले खिचिरहनु भएको छ, रुमालुङ साम्फेलुङ, खकलुङ रुमालुङलाई चाहिँ एउटा पूजा स्थान बनाउनु छ। कामहरू धेरै गर्नु छ। अहिलेलाई चाहिँ सुरुको बजेट अनुसार चाहिँ हामीले यो राउन्डहरू अहिलेलाई घेराबार बनाउने प्लान छ त्यो बजेट अनुसार।
अहिले यो योजना पार्ने ठेकदार जो हुनुहुन्छ उहाँको बारेमा केही जानकारी छ हजुरलाई?
हो, म यहाँ अहिले खास गरी फिल्डमा आएर यो काम सुरु भयो भनेपछि हामी यहाँ हाम्रो अध्यक्ष देखाउनु भए हुन्छ। अब वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ फेदीका वार्ड नम्बर 1 का अध्यक्षज्यूहरू हुनुहुन्छ, लगायत यहाँ स्थानीय सरकारका सबै छौँ। हामीले अहिले सम्पर्क गरे अनुसार चाहिँ यहाँ केही साथीहरू, दिक्तेलका साथीहरू, सुनिल ढकाल भन्ने साथी हुनुहुन्छ भन्ने सुन्यो र मैले भर्खरै उहाँसँग सम्पर्क गरेँ। हाम्रो डिजाइन र इस्टिमेट अनुसार र यसको क्वालिटी अनुसार चाहिँ काममा तलमाथि गर्नुहुन्न। हामी स्थानीय सरोकार लगायत हामी यहाँ सम्बन्धित यसका सबै नागरिकहरू, यस सरोकारवालाहरू, हामी यसका निम्ति चाहिँ हामीले सधैँ खबरदारी गर्नुपर्छ। समयमै काम रहोस्, क्वालिटीको गुणस्तरको होस् र त्यसको मापदण्ड अनुसार काम होस् भनेर हामीले चाहिँ एकदम सचेतपूर्वक उहाँलाई चाहिँ भनिराखेका छौँ र खबरदारी गरिरहेछौँ।
अहिले चाहिँ यो बन्दै गरेको संरचना, पहिलो चरणको संरचनामा डिपिआर अनुसारै बन्ने हो कि नयाँ नक्सा अथवा नयाँ किसिमको चाहिँ केही परिवर्तन भएर आउने नक्साहरूबाट चाहिँ संरचना बन्ने कुरा हो?
अहिले पहिलो फेजमा चाहिँ डिपिआर अनुसार, डिपिआरदेखि बाहिर त हामी जानै सक्दैनौँ, किनभने डिपिआर चाहिँ एउटा सर्वसम्मतले एउटा भेलाले तयार गरेको डिपिआर छ। त्यो डिपिआर नक्सा अन्तर्गतदेखि हामी त बाहिर जानै सक्दैनौँ। डिपिआर अन्तर्गत नै अहिले चाहिँ यो तारबार घेराहरू अहिले हुने काम भइरहेको छ।
अन्तिममा चाहिँ जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ अहिलेको ठेकदारलाई? समय अवधि कति छ, कहिले सक्ने, कस्तो मेसेज छोड्नुहुन्छ?
आज चाहिँ यही कुरामा हामी पनि चिन्तित छौँ र सल्लाह पनि गरिरहेछौँ। खास गरिकन विविध कारणले समयमा यो ठेक्का लागे पनि काम सुरु हुन सकेनन् भन्ने कुरा छ। जस्तो अहिले राष्ट्रिय निर्वाचनको कारणले पनि काम समयमा सुरु हुन सकेन, भर्खरै उहाँले यो सुरु गरिरहनु। त्यसो भएको हुनाले यो बजेटहरूको अहिले जुन बजेट छ त्यसभित्र काम गर्ने र समयमा सक्ने भन्ने कुरा त अब छँदैछ। अब हामीलाई चिन्ता खास गरिकन के हो भने अब यो योजनालाई तपाईँको बहुवर्षीय योजनामा लान सकिएको खण्डमा यो चाहिँ अब आफ्नो क्रमागत रूपबाट कामहरू हुने गर्थ्यो। अब अहिलेको जनप्रतिनिधि जीहरू हुनुहुन्छ, उहाँहरूको पहल कदमी भयो भने अब यो काम गर्नु सम्भव होला, होइन भने अब बजेट पुनः पुनः अब यसलाई थपिरहने भन्ने समस्याको कुरा छ। अब यसलाई चाहिँ समग्र साम्पाङ दाजुभाइ दिदीबहिनी, साम्पाङवासी, साम्पाङ समुदायहरूको यो सरकार र यो त महत्त्वको कुरा भएको हुनाले, काम भएको हुनाले यो अहिलेलाई भर्खरै पनि हाम्रो यही समुदायका मान्छे जितेर जानुभएको छ, उहाँले नै यसलाई जोरदार पहल गर्नुपर्छ भन्ने मेरो माग छ।
हुन्छ, thank you समय लागि।
धन्यवाद त हजुरको यो आफ्नो सामाजिक सञ्जालबाट आफ्नो कुराहरू अभिव्यक्त गर्नु।
गिट्टी यसको पनि हो, यो गिट्टी र क्वालिटी हुँदैन भन्ने है।
गिटीको क्वालिटी हुँदैन, यो क्वालिटी नै तपाईँको छैन।
यो क्वालिटी छैन है दाइ?
छैन, यो
यो गिटीको क्वालिटी हुँदैन, यस्तो हुनु पर्यो नि त तपाईँको गिटी त यस्तो हुनु पर्यो नि, फुटाएको हुनु पर्यो नि त, होइन?
हो हो
अब किनभने अब यो यस्तो छ नि त, यो हुँदैन नि, यो खोलाको यस्तो हुँदैन नि त।
गिट्टीको क्वालिटी,
हो।
यो गिट्टीको क्वालिटी पनि हुँदैन। यो
अनि बलुवा पनि हेर्नुपर्ने हुन्छ। बलुवा के छ,
बालुवा क्वालिटी पनि छैन। अब छानेर कस्तो आउँछ,
यसले धुएर पखाल्नु पर्यो, छान्नु पर्यो।
धोएर छान्नु पर्यो।
ल, अहिले यो गिटीको क्वालिटी पनि छैन भन्ने चाहिँ अनुगमन समितिबाट बुझियो र हाम्रो ठेकदार साहबहरू, विशेष पेटीदारहरू, साथमा काम गर्ने साथीहरूले पनि यो विषयमा मध्यनजर राख्नु पर्यो। यो साम्पाङहरूको आस्थासँग जोडिएको विश्वभरिको साम्पाङहरूको पहिलो साक्य खकलुङ साम्फेलुङ रुमालुङको क्षेत्रमा चाहिँ सम्भवतः चाहिँ ऐतिहासिक एउटा संरचना बन्नुपर्छ भन्ने सबैको माग हो। हस्त नमस्ते, बाई।
मित्रहरू, सम्पूर्ण साम्पाङ शुभेच्छाहरू। मैले अहिले तपाईँले देखाइरहेको भिडियो जुन ड्रोन सट हो, यो संरचनाहरू चाहिँ कस्तो बन्नुपर्छ भने विशेष गरी सङ्घ संस्थाहरूको ऐतिहासिक पृष्ठभूमिको विषयको कुरा गर्नुपर्दा, पुरातात्विक चिजको संरक्षण गर्नुपर्दाखेरि होइन, यहाँ उहाँहरूले चाहिँ कमसेकम संस्थाका केन्द्रका वीरकाजीलाई चाहिँ संस्थामा धेरै बहस चलाउनु पर्थ्यो। यो संरचना अथवा सङ्ग्रहालय बन्ने विषयमा, यसको चाहिँ पार्किङहरू बन्ने विषयमा, अथवा यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ दस्तावेजहरू बन्ने विषयमा यहाँ अहिले चाहिँ सांस्कृतिक अध्येताहरूको पनि आवश्यकता हुनुपर्छ। यसमा सांस्कृतिक अध्येताहरूको छलफल र बुद्धिजीवीहरूले र नक्छुङहरूको बुद्धिजीवीले यो क्षेत्रलाई कस्तो किसिमको बनाउने त र के भन्नुपर्छ, अथवा किराँत साम्पाङहरूले चलाइरहेको हात हतियार, किराँत साम्पाङहरूले ऐतिहासिक त्यो पुरातत्व पूर्वकालमा चलाएका अब अथवा भूमि पूजा गर्ने अथवा त्यतिखेर साकेला गर्ने अथवा त्यतिखेर सांस्कृतिक रूपमा प्रयोग प्रचलनमा ल्याएका कुराहरूलाई चाहिँ समेट्नु पर्थ्यो। बृहत छलफलपछि यो डिपिआरको प्लानिङमा जानु पर्थ्यो भन्ने मेरो बुझाइ हो। उहाँहरूले बारम्बार मैले सल्लाह पनि दिएको यो विषयमा, तर उहाँले डिपिआरको विषयमा चासो धेरै कम दिनुभयो। अब यो कति लाखमा बनेको डिपिआर हो, अब डिपिआरको केही नक्साहरू पनि आएको होला होइन, 3D पनि बनायो होला। 3Dहरू हेर्दाखेरि बिल्कुलै किराँत साम्पाङ राईहरूको त्यो प्राचीन खण्डकालमा चलाएको सांस्कृतिक सम्पदा, सांस्कृतिक त्यो अध्येताहरूसँग ठ्याक्कै मिल्दोजुल्दो भन्ने प्रष्ट रूपमा छैन।
र यो संरचना कसरी बिग्रन पुग्यो भन्नुहुन्छ भने जब 1 करोड 60 लाखको टेन्डर आह्वान हुँदै गर्दाखेरि तीनवटा डिपिआर हामीसँग हुन्छ, एउटा केपिलासगढी गाउँपालिकासँग, एउटा संस्था जुम्लेखा केन्द्रीय समितिसँग र एउटा चाहिँ पूर्वाधार विकास मन्त्रालयसँग हुन्छ। त्यो तिनै तहको डिपिआरलाई छलफल बृहतमा गरेर टेन्डर प्रक्रियामा जाँदै गर्दाखेरि जाने बेलामा कस्तो संरचना चाहिँ बन्नुपर्छ र त्यसको नयाँ इस्टामेट अथवा त्यो डिपिआरको इस्टामेट कस्तो बन्नुपर्ने अथवा त्यो ऐतिहासिक रूपमा बन्नुपर्ने त्यो ए टु जेड सीमाङ्कन हुने खालको अथवा त्यसको चाहिँ पहिचान खुल्ने खालको एउटा संरचनाको तयारी गर्नुपर्छ। र त्यो पछि पूर्वाधार विकास मन्त्रालयका कर्मचारीहरूले अथवा त्यहाँको चाहिँ प्राविधिकहरूले त्यसलाई चाहिँ नयाँ इस्टामेट निकाल्नुपर्छ। त्यो इस्टामेट आधारमा ठ्याक्कै पुरातत्व चिजहरू र त्यो इतिहास झल्किने खालको साम्पाङहरूको बन्नुपर्छ भन्ने हो मेरो। तर त्यो बनेन। त्यसो नबन्दाखेरि अहिले संस्थाले गरेको यो काम बिल्कुलै गलत छ। यो हेर्दाखेरि पनि संरक्षण भन्दा पनि यसलाई विनाश गरिएको भन्ने मेरो बुझाइ छ। र यसलाई हामीले सुधारमा ल्याउन त सकिँदैन। अब यसको जुन स्वरूप अब कस्तो म्यासेज जाने भन्ने कुरा हो, जुन अहिले मेसिनरी वाल हालेको छ, यो त एउटा मान्छेले साधारणमा टोइलेट पनि योभन्दा राम्रो बनाउँछ। अब मेसिनरी वाल चाहिँ मैले भन्न खोजेको के हो भने मेसिनरी वाल पनि एउटा डिजाइन होला नि, जस्तो मुन्धुम ट्रेलका कुरा गरौँ होइन, मुन्धुम ट्रेलमा ऐतिहासिक झल्किने ढुङ्गाका खोपिएका ढुङ्गाहरूको एउटा स्टेप छ, बस्ने चौतारोहरू बनेको छ होइन। अथवा त्यहाँ वालहरूको कल्पना गर्दा पनि त्यो भित्ताहरूमा एक किसिमको वाल हाल्दा पनि त्यसको डिजाइन ढुङ्गाबाटै निकालेर बनाइएको छ क्या, अथवा पुरातत्विक चिजहरू जस्तै झल्किने टाइपको बन्नु पर्थ्यो। अब त्यसो हुँदाखेरि चाहिँ मान्छेहरू अथवा आन्तरिक पर्यटकहरूले अथवा साम्पाङहरूको ऐतिहासिक पृष्ठभूमिमा झल्किने दृश्यहरू वास्तवमा त्यो पूर्वकालमा साम्पाङहरूको जातिहरूको समुदायको एक किसिमको विकास हुँदै गर्दाखेरि हुने खालको वा त देखिने खालको चिजहरू सुरु भई लेखिएको भए अथवा त्यो अहिले नै सुरुवात गरेर त्यो टाइपको चाहिँ त्यो मेसिनरी वालमा गरिएको भए लगभग लगभग ऐतिहासिक काम बन्थ्यो। तर यो विषयमा छलफल किराँत साम्पाङ र जुम्लेखा नेपालले कहिले पनि गरेन। अब अझ त आर्किटेक्ट के के भन्छ होइन, कन्सल्टेन्सीका साथीहरूले पैसा खाने कामभन्दा केही नगर्दो रहेछन्। अब किराँत साम्पाङ राईको ऐतिहासिक कुरासँग जोडेको कुरामा चाहिँ हाम्रो विज्ञहरू भनेको संस्कृति अध्येता नै हो, बुढापाका नै हो, धामी नक्छङहरू नै हो होइन। ती चिजहरूलाई हामीले बहसमा कहिले पनि किन राखेनौँ? त्यो कारणले आज जुम्लेखाको बन्दै गरेको संरचना एकदम फेतुलो र कमजोर बनेको छ।